ल, आज एउटा यस्तो विषयमा कुरा गरौँ जुन एकदमै महत्त्वपूर्ण छ, तर अक्सर तनावसँग जोडिएको हुन्छ, आकस्मिक गर्भनिरोध। कहिलेकाहीँ आत्तिने अवस्थामा पनि सही र स्पष्ट निर्णय लिन सकियोस् भनेर यो जानकारीले पक्कै मद्दत गर्नेछ। यस्तो अवस्था कहिलेकाहीँ आइपर्न सक्छ। असुरक्षित यौन सम्पर्क भयो वा प्रयोग गरिरहेको साधनले काम गरेन। यस्तो बेला दिमागमा एउटै कुरा खेल्छ, अब के गर्ने हो? आत्तिनु स्वाभाविक हो, तर सही जानकारी भयो भने स्थितिलाई सम्हाल्न सकिन्छ। त्यसो भए अब यसै विषयमा गहिरिएर हेरौँ। यो क्षणलाई कुनै ठूलो विपत्तिको रूपमा नलिउँ, बरु एउटा यस्तो अवस्थाको रूपमा हेरौँ जहाँ हामीले शान्त भएर केही कदम चाल्नुपर्छ। खासमा के के विकल्पहरू छन् र तिनले कसरी काम गर्छन् भन्ने बुझ्नु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले आइपिल वा मर्निङ आफ्टर पिल भनेर चिनिने आकस्मिक गर्भनिरोधक चक्कीबारे धेरै सुन्छौँ, तर यो वास्तवमा के हो त? सिधा भाषामा भन्दा यो एउटा ब्याकअप प्लान हो। यो नियमित रूपमा प्रयोग गर्ने गर्भनिरोधक साधन चाहिँ होइन। यसको काम भनेकै आपतकालीन अवस्थामा गर्भ रहनबाट रोक्नु हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, समय। आकस्मिक गर्भनिरोधक चक्कीको प्रभावकारिता पुरै समयमा निर्भर हुन्छ। त्यसैले जतिसक्दो चाँडो कदम चाल्नु नै सबैभन्दा बुद्धिमानी मानिन्छ। यहाँ एउटा अङ्क छ जुन एकदमै महत्त्वपूर्ण छ, 72 हो, 72 घण्टा। असुरक्षित यौन सम्पर्क भएको 72 घण्टाभित्र यो चक्की लिइयो भने यसले सबैभन्दा राम्रो काम गर्छ। यो समय सीमालाई चाहिँ कुनै पनि हालतमा बिर्सनु हुँदैन। यसलाई यसरी बुझौँ है, जति चाँडो यो चक्की खाइयो त्यति नै बढी प्रभावकारी हुन्छ। पहिलो 24 घण्टाभित्र त यसको असर सबैभन्दा धेरै हुन्छ। 72 घण्टासम्म पनि यसले काम गर्छ, तर समय बित्दै जाँदा यसको प्रभावकारिता घट्दै जान्छ र 72 घण्टा कटिसकेपछि त यो चक्कीले कामै गर्दैन। ठिक छ, मानिलियौँ 72 घण्टा बितिसक्यो। अब के गर्ने? के सबै विकल्प सकियो त? त्यस्तो होइन, अझै एउटा विकल्प बाँकी छ, कपर टी, जुन एक प्रकारको आइयुडी हो। असुरक्षित यौन सम्पर्क भएको 5 दिनभित्र स्वास्थ्यकर्मीको सहयोगमा राख्न सकिन्छ। यो पनि गर्भ रहन नदिने एक निकै प्रभावकारी उपाय हो। ल, अब यो चक्कीले शरीरभित्र गएर कसरी काम गर्छ त? यसको पछाडिको विज्ञान बुझ्न एकदमै जरुरी छ, किनभने जब हामीलाई सही कुरा थाहा हुन्छ तब हामी विभिन्न भ्रमहरूबाट बच्न सक्छौँ। यो चक्कीमा लिभोनोर्जेस्ट्रोल भन्ने हर्मोनको अलि बढी मात्रा हुन्छ। यसले खास गरी 3 तरिकाले काम गर्छ। पहिलो, यसले डिम्ब निस्कने प्रक्रिया अर्थात् ओभुलेसनलाई नै रोकिदिन्छ वा पछाडि सारिदिन्छ। दोस्रो, यसले पाठेघरको मुखको तरल पदार्थलाई बाक्लो बनाइदिन्छ, जसले गर्दा शुक्रकीटलाई भित्र पस्न गाह्रो हुन्छ। र तेस्रो, यसले पाठेघरको भित्री तहलाई पनि गर्भ बस्नको लागि अनुपयुक्त बनाउन सक्छ। अब यो चाहिँ सायद सबैभन्दा ठूलो भ्रम हो जसलाई हामीले स्पष्ट पार्नै पर्छ। आकस्मिक गर्भनिरोधक चक्की भनेको गर्भपतन गराउने चक्की होइन। यी दुई पुरै फरक कुरा हुन्। आकस्मिक चक्कीले गर्भ रहन नै दिँदैन, जबकि गर्भपतन चक्कीले चाहिँ बसिसकेको गर्भलाई समाप्त गर्छ। हामीले यो के हो र कसरी काम गर्छ भनेर त बुझ्यौँ, अब यो के होइन भन्ने बारे कुरा गरौँ। नामले नै भन्छ, यो आकस्मिक अवस्थाको लागि मात्र हो। यसलाई नियमित गर्भनिरोधको विकल्पको रूपमा कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। सोच्नुहोस् त, यो चक्कीमा हर्मोनको मात्रा धेरै हुन्छ। यदि यसलाई बारम्बार प्रयोग गरियो भने शरीरको प्राकृतिक हर्मोनल चक्र नै गडबड हुन सक्छ, जसले गर्दा महिनावारी अनियमित हुने, महिनावारी नभएको बेला पनि रगत देखिने, वाकवाकी लाग्ने र मानसिक तनाव जस्ता समस्याहरू देखिन थाल्छन्। अब यो प्रश्नमा आउँ जुन सायद यो चक्कीसँग जोडिएको सबैभन्दा ठूलो डर हो। के यसको प्रयोगले भविष्यमा बच्चा नहुने समस्या अर्थात् स्थायी बाँझोपन निम्त्याउन सक्छ? यसको जवाफ स्पष्ट हुनैपर्छ। र वैज्ञानिक रूपमा यसको स्पष्ट जवाफ हो, होइन। आकस्मिक गर्भनिरोधक चक्कीले स्थायी बाँझोपन गराउँदैन। तर यहाँ एउटा महत्त्वपूर्ण तर छ। यसको बारम्बार प्रयोगले शरीरको चक्रलाई यति धेरै गडबड गर्न सक्छ कि पछि गर्भधारणको योजना बनाउँदा समस्याहरू आउन सक्छन्। त्यसैले यो आपतकालको लागि मात्र हो। त्यसो भए आकस्मिक अवस्थामा भर पर्नुको सट्टा एउटा राम्रो दीर्घकालीन योजना बनाउने बारे सोचौँ न त। यौन स्वास्थ्यको बारेमा सक्रिय भएर योजना बनाउनु सधैँ नै उत्तम विकल्प हो। यहाँ केही भरपर्दो र लामो समयसम्म चल्ने गर्भनिरोधक विधिहरू छन्, जस्तै कन्डम, जसले यौन रोगबाट पनि सुरक्षा दिन्छ, दैनिक खाने चक्कीहरू जो धेरै नै प्रभावकारी छन्, अनि कपर टी, जुन वर्षौंसम्म गर्भरहनबाट रोक्ने सबैभन्दा प्रभावकारी उपायहरूमध्ये एक हो। आफ्नो लागि कुन सही हो भनेर स्वास्थ्यकर्मीसँग सल्लाह लिनु नै सबैभन्दा राम्रो हुन्छ।
र अन्त्यमा यो कुरा सधैँ याद राखौँ, त्रास र हतारमा निर्णय लिनुभन्दा पहिले नै सक्रिय रूपमा योजना बनाउनु नै सबैभन्दा सुरक्षित र उत्तम उपाय हो, किनभने सही जानकारी र पूर्व तयारीले नै हामीलाई सधैँ आत्मविश्वास दिन्छ।